टाउको दुख्यो? एक भारी लगिनु हुन्छ। बिहामा काम सघाउनु लागिरहेको छ अहिले।
आधी घन्टामा
ल आज भने चाहिँ फेरि आकाश भएर धुम्मै लागिरहेको छ बिहानदेखि है। मौसम चाहिँ यस्तो भइरहेछ, खुल्ला पारी पारी पनि मजाको देख्ने भइरहेछ खुल्ला एकदमै। चाहिँ गाईलाई दानाहरू दिन्छु पहिला है, दानाहरू दिइसकेपछि मात्रै त्यहाँदेखि अरू काम सुरु हुन्छ। बाह्रमासे फुल पनि मजाले फुलेको छ यहाँनिर। ल आज भने चाहिँ बिहान बिहानै म चाहिँ सोतर सोर्नु जाँदैछु। अलिक शीतल भएको छ है दिन पनि, शीतलमा चाहिँ सोतर पनि मजाले आउँछ नि त। र सोतर लिन गएको बिहान नै आज चाहिँ म। र आज चाहिँ फेरि रन्जु चाहिँ स्कुल जानुपर्छ होला छोरीको है, गार्जेन बोलाएको छ अरे। अनि गार्जेन चाहिँ किन बोलाएको भन्दाखेरि चाहिँ आज फेरि दबाई खुवाउँछ अरे नि त, त्यो हात्ती पाइले भन्ने अनि फाइलेरिया भन्ने त्यो डिजिजको है दबाई खुवाउँछ अरे स्कुलमा। र हामीले चाहिँ अस्ति खाइसकेको छौँ हो, अनि नानीहरूलाई चाहिँ फेरि स्कुलमा खुवाउँछ अरे। अनि गार्जेनहरू पनि बोलाएको रहेछ है। अनि रन्जु चाहिँ त्यता जान्छ होला। र मेरो चाहिँ अब कन्टिन्यू आज पनि फेरि टमाटरको बिरुवा रोप्नुपर्ने है, रोपेर सक्नुपर्ने, किनभने भोलि पर्सिदेखि चाहिँ फेरि बिहा सुरु, बिहाको काम सुरु है, काम सघाउनु काकाको छोरीको र काम सघाउनु जानुपर्छ। र म चाहिँ अहिले चाहिँ फिलहाल चाहिँ सोतर लिएर आइहाल्छु हो। त्यसपछि म चाहिँ घाँसहरू काट्नु के गर्नु अब। सोतर चाहिँ यहाँनिर काफी छ, भुइँमा पत्कर झरेको छ है, त्यो पत्कर चाहिँ लानुपर्छ। यो पत्कर चाहिँ सोतर हुन्छ नि त, पुरा झरेको छ यहाँनिर चाहिँ पत्कर चाहिँ हो। यसलाई सोरेर चाहिँ लानुपर्छ। यही हो सोतर चाहिँ हाम्रो चाहिँ दामी हुन्छ। यसको चाहिँ मल पनि अर्ग्यानिक मल हुन्छ यसको चाहिँ हो। ल भारी चाहिँ लगाएर पनि कुटेको एक बोरा बनाएँ मैले चाहिँ है। अनि अब चाहिँ लिएर जाने हो म। ल अलिकति यो चाहिँ चिसो भएको कारणले गर्दाखेरि चाहिँ गरम गरम भएछ, नभए चाहिँ यत्रो एक बोराको पनि हल्कै हुन्थ्यो भारी चाहिँ है। तर यो अब हिजो पानीले गर्दा चाहिँ अलिकति चिसो भएको थियो, त्यसले गर्दा चाहिँ अलिक गरम गरम भएछ भारी चाहिँ। तर सोर्नु चाहिँ एकदमै सजिलो ओसिएकोले गर्दा हो। भाइको दाना पकाउने ड्युटी हो, हँ? बदमास गर्ने ड्युटी कि दाना पकाउने ड्युटी भाइको? हँ? औ छिटो आउनु ल।
भएको छैन।
हजुर होइन हौ, उयो के अरे अहिले आएर अन्त घरमा भटभट काम गर्नु पऱ्यो नि त, पर्सिदेखि भ्याउँदैन काम गर्नु। हँ? सोमबारदेखि त भ्याउँदैन, बिहामा काम सघाउनु 15 तारिक।
आधी घन्टामा चाहिँ पोख्नुपर्छ ल 8 माइल।
अनि छिटो आएर चाहिँ घरको अलिक काम सक्नु पाइने नि त।
लामो दिन्छ, भ्याउँछ, छिटै हुन्छ।
ल खाउँदा ओर्दा निकै टाइम लाग्छ होला। Bye bye bye.
पानी घोट्दैछ ल, तातो पनि छैन।
ए
आपा भन्छ चेयर टाइम छ।
भनिदिइराख भन्यो सुबतलाई बढी। ए हुन्छ।
भने ऊ गयो कटु सार्नु बाख्रा आउँदैछ नि हुँदैन।
ए हो कहाँ? ए हो
ऊ यहाँ भ्यूमा त दिएको छ अरे।
ए हुन्छ। ल म चाहिँ घाँसमा लागेको अब चाहिँ बिहान एकताल सोतर ल्याएँ। अनि रन्जु चाहिँ आज फेरि स्कुल नानीहरूको छोरीको स्कुल जानुपर्ने भयो अचानक है। अनि ऊ चाहिँ लाग्छ त्यता। हल्का हल्का घाम त लाग्ने रहेछ आज पनि लाग्नु चाहिँ, यसो बिचमा त्यता घाम लाग्दैछ हल्का हल्का हो। काप्राको रुख पनि पौल्यो अब चाहिँ। बाख्राको पाठालाई बाँधिदिएको कराएको कराइ गरेछ। ल आज चाहिँ घाम लाग्दैछ हल्का हल्का भए पनि। अब चाहिँ लाग्नुपर्छ बारीमा, मल लिएर जान्छु एक बारी, त्यहाँदेखि खाल्टा खन्नु, अलिकति खन्नु पनि छ बारीमा लाग्ने अब चाहिँ है। अनि एक भारी मल पनि लिएर जाने, त्यहीँ खाल्टा खन्नु पर्ने छ है। पाठा चाहिँ कराइरहेको छ, यस्तै हो त्यसको बेहोराइ। यो कराइबस्छ, यसलाई छोड्यो भने फेरि फुल खाएर के राख्दैन, बाँधिदिएको। करा छोड्यो भने फुल खाइहाल्छ, कराउनु दिनुपर्छ, एकछिन कराउँछ, नत्र त छोड्यो भने चाहिँ फुलहरू केही राख्दैन नि त, सबै खाइदिन्छ नि।
चाहिँ निकै जोडले नै घाम लागेको छ, गरम पनि निकै छ। र अलिकति खन्नु छ, खनेर चाहिँ त्यहाँदेखि खाल्टा खनेर मल बोक्नु पर्यो। अनि आज चाहिँ रन्जु पनि छैन, फेरि रन्जु ढिलो ढिलो आइपुग्छ होला, नानीलाई लिएर नै स्कुल गएको छ उसको ड्युटी। नानीलाई गार्जेन बोलाएको रहेछ नि त स्कुलमा चाहिँ आज फाइलेरियाको दबाई खुवाउनुको लागि चाहिँ गार्जेन पनि चाहिने अरे। जोडले नै घाम लागिरहेको छ अहिले चाहिँ। मजाले एक भारी चाहिँ लिएर आएँ। खन्नु त बेसी छैन, एकछिन छ, एकछिनमा सकिहाल्छ खनेर त। मल चाहिँ खनाउँदिनँ, बिसाइराख्छु अहिले, डोब बनाएर मात्रै खनाउनु पऱ्यो। यहाँ बिसाइराख्छु कि डोब बनाएर मात्रै खनाउनुहोस्। ल खनेर चाहिँ सबै रेडी गरेँ अब चाहिँ। अब भने चाहिँ टक्कै डोब खन्नुपर्छ, डोब खनेर रेडी गर्नुपर्छ, त्यहाँदेखि मात्रै मल बोक्नु पऱ्यो नि त। आम्मामी पसिनै पसिना भयो काम गरेकोले चाहिँ। अब भने चाहिँ खाल्टा पनि रेडी गरेँ मैले चाहिँ, खनेर पनि मल बोक्नुपर्छ अब चाहिँ। र यो मल चाहिँ पर हालिदिइराख्छु हो। गरम पनि आज त घाम लागेर निकै गरम पो भयो यहाँ। ल गरम पनि निकै गरम भयो घाम लागेर। अब चाहिँ पहिला मल बोक्नुपर्छ। पसिनै पसिना। 15वटा बिरुवा चाहिँ साथीलाई चाहियो अरे कि, उखालेर लगिदिनु पऱ्यो। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, 10, 11, 12, 13, 14, 15। एउटा फाउ पनि लगिदिउँ है, 16वटा। ल 16वटा चाहिँ। आम्मामामा घाम लाग्दा पनि गरम हुने, पानी आउँदा पनि फेरि जाडो जाडो हुन्छ। अरे फाइलेरियाको दबाई खाएर, फाइलेरियाको दबाई खाएर कि गुलिया खाएर? हँ के खाएर टाउको दुख्यो अरे? हँ टाउको दुख्यो? हँ निकै चोटले? अरू केही पनि भएको छैन? हँ केही पनि हुँदैन, त्यो दबाई खाएर भक्कु उयो खायो होला अन्त गुलिया खायो पुरा। लुगा फेरेर सुत ल। ल
एउटा दिदी मेरो मात्रै खायो गुलियो।
कुन त नि के खायो भन्नु चाहिँ आमाले?
होइन।
हो के हौ। ल दुई तिन खेप चाहिँ मल पुऱ्याइराख्नुपर्छ बारीमा, त्यहाँदेखि मात्रै फिटाइ हुन्छ होला। तल माथि गर्दै घोप्टाउनु पर्थ्यो। एक भारी, दुई, तिन भारी, तिन भारी चाहिँ फेरि लाग्ला जस्तो छ। पानी आउला जस्तो गर्दैछ फेरि, आकाश धुमेर आउँदैछ। सम्राटको पनि सक्न आँटेछ है बनाएर बाख्रा कराएको है।
अलिक यता यता ला लुगा मेरो बिग्रियो।
कति अझै चुरुक्कै उठ न, के पाराले तान्यो भन्छ नि त मलाई त। न यो पछि तिम्रो एक भारी लगिनु हुन्छ, म गएर तान्नु हुन्छ।
दुई भारी भनेको थिएन क्या अघि अन्त।
होइन त्यही त, यो पछि एक भारी लैजाऊ नि तिमीले।
उयो काँटो टिप्नु खुट्टा।
लु एक भारी चाहिँ अब रन्जुले लिएर आउँछ, त्यसपछि चाहिँ पुग्छ पनि होला। यहाँ पुग्दैन रहेछ हौ, त्यहाँनिर नि हो
यो तिनवटा मात्रै हो।
62वटा लिएर आउनु नि त,
48, 49, 50, 51।
62वटा होइन?
पुगेन त अन्त। 53वटा मात्रै।
60वटा खाल्टा, 60 झ्याङ ल्याउनु पर्ने छ टक्क 60 झ्याङ। हिजो 49वटा, हिजो 49, आज 60वटा, 60 झ्याङ ल्याउनु पर्ने छ टक्कै। के भयो अरे?
हाम्रो त 5 गरेको छ भन्दैछ।
जोद्यौ 60वटा उखाल्नु पर्यो।
म फल्दिरहेको छु ल।
एउटा, दुईवटा, तिनवटा, चारवटा, यताबाट उखाल न ठुल्ठुलो, यता यता हो,
यस्तो यस्तो झन् होइन, यस्तो हुन्छ।
ठुल्ठुलो उखाल। 5वटा, 6वटा, 7, 8वटा, 9वटा, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 25, 26, 27, 28, 29, 30। 30वटा भयो तिमीले?
30वटै भयो।
60 पुग्यो त्यसो भने।
4, 8, 12, 16, 20, 3, 6, 7, 8, 9वटा मात्रै
पानी पो आउँछ कि आउनु एउटा
यतै 60वटा भएछ।
पानी पनि त आउला जस्तो भयो नि त अन्त।
आउँछ होला।
ओ छिटो जस्तो लाग्छ, अरू भने घाँस काटेको छुइनँ नि हौ।
के
हौ घाँसै काटेको छुइनँ मैले। अब यो लास्ट होला हौ टमाटर है, अरू बेचिदिनुपर्छ बिरुवा कसैलाई चाहियो भने चाहिँ।
कति छ?
छ नि अझ निकै 100वटा जस्तो।
कहाँ उयो भनिरहेको छ। त्यहीँदेखि म त
उताबाट पनि उताबाट चाहिँ पाटी हाल्दै आउनु सजिलो पर्छ नि त।
छु म भन्छ।
जान्छ नि ल,
मलाई ल्यायो भने म ल्याउँथेँ नि।
म थाहै भएन नि त।
यहाँ सुतिरहेको
ओ रियान छ भने रियान पठाइदेऊ न नि।
सुतिरहेको छ हौ, एकदमै सुतिरहेको।
को रियान पनि बा उठेको छ कि हेर न। ल आज चाहिँ हामी चाहिँ टमाटरको काम पनि खतम भयो आज चाहिँ। आज चाहिँ यसलाई खतम गरिदिएको। अब चाहिँ यहाँदेखि बेसी रोप्यो भने पनि फेरि बिक्दैन होला नि त, बेसी नै भएर।
बिरुवा त छ।
बिरुवा त छ त्यसले।
पानी हाल्दै कि म गएको ल, पानी हाल्दै कि म गएको।
हँ पानी आउला जस्तो छ नि त, पठाइदेऊ ल। आजदेखि चाहिँ टमाटरको काम पनि खतम भयो है। अनि अब चाहिँ यहाँनिर पानीहरू हालिदिन्छु, अलिक हालिदिइराख्नुपर्छ। तर पनि पानी चाहिँ आउला जस्तो चाहिँ गर्दैछ आकाशतिर चाहिँ, निकै कालो कालो धुम्म चाहिँ भइरहेछ। आइदियो भने त राम्रो त राम्रो हुन्छ, धेरै हेरौँ अब आउँछ या आउँदैन है। अब भने चाहिँ हाम्रो चाहिँ टमाटरको काम चाहिँ आजदेखि खतम है। खतम भन्दा पनि माथि एक दुईवटा चाहिँ रोप्नु छ, त्यो त भइहाल्छ त्यो रोप्नु त है। अनि आज चाहिँ खतमै भयो भनौँ न। र अब चाहिँ पानी आउन आँटिसकेको छ है, छिटाउँदैछ हल्का हल्का। र मैले चाहिँ यहाँनिर पानी चाहिँ लगाइदिएँ अलिकति आउँदैन होला भनेर, तर आउला जस्तो गर्दैछ, हेरौँ आयो भने त ठिकै छ। र अब चाहिँ अलिकति घाँस पनि लिएर जानु छ बेलुकाको लागि है। अब चाहिँ किनभने बेलुका निकै रात पनि पर्ला जस्तो भइसकेको छ नि त, अब चाहिँ पानी आयो भने त झन् बिजोगै हुन्छ हो। सुरु भयो पानी आउनु, ल छिटाउँदैछ है, छिटाउँदै के आउँदैछ भनौँ न, सरर गर्दै।